कुनै एउटा कम्पनीको चाहिँ मसँग सेल्स छ अरे एक हप्ताको है, यो फर्स्ट डे, सेकेन्ड डे, त्यसै गरी यो चाहिँ लास्ट डे। अब मैले चाहिँ के गर्नु पर्यो भन्दा यो सबैको चाहिँ एभरेज निकाल्नु पर्यो फर्स्ट 6 डेजको, अनि लास्ट डेकोसँग चाहिँ कम्पेयर गर्नु पर्यो कुन चाहिँ धेरै छ कुन चाहिँ सानो छ भनेर चाहिँ दुइटै प्रिन्ट गरेर देखाउनु पर्यो। मतलब फर्स्टको एभरेज यति यो 6 दिनको, अनि लास्ट डेको पनि यत्तिकै प्रिन्ट गरेर देखाउनु पर्यो। सो यसको लागि चाहिँ मैले सिम्पल अनप्याकिङको हेल्प लिन्छु। सो अनप्याकिङको लागि मैले के गर्छु, फर्स्टमा प्रिभियस भनेर लेख्छु, अनि त्यसपछि करेन्ट भनेर लेख्छु, अनि अनप्याकिङ गर्छु है। अनि अनप्याकिङ गरिसकेपछि प्रिभियसको मैले चाहिँ अब एभरेज निकाल्छु। एभरेज निकाल्न एकदमै सजिलो छ। सो एभरेज भनेर मैले लेखेँ। अब पहिला सम गर्छु म प्रिभियसको, अनि त्यसपछि लेन निकाल्छु मैले त्यही प्रिभियसको है। यो गरिसकेपछि एभरेज आउँछ, अनि दुइटालाई प्रिन्ट पनि गरेर हेरौँ। सो पहिलाको एभरेज पनि प्रिन्ट गरौँ, अनि त्यसपछि अहिलेको करेन्ट पनि प्रिन्ट गरौँ, अनि कुन चाहिँ ठुलो रहेछ त्यो पनि हेरौँ है त। सो पहिलाको एभरेज चाहिँ 9616 आउँदो रहेछ, अहिलेको चाहिँ 9000 आउँदो रहेछ। भनेपछि पहिलाको एभरेज चाहिँ ठुलो रहेछ, अहिलेको आजको सेल्स चाहिँ हाम्रो कम भएको रहेछ। र यो कुरा चाहिँ पाइथनमा एकदमै युजफुल हुनसक्छ तपाईँहरूको लागि।